नेपालको परराष्ट्र नीति तलका मध्ये कुन कुरामा आधारित छ? अप्सन ए छिमेकीसँग समझदारी, अप्सन बी पञ्चशील, अप्सन सी आर्थिक कूटनीति, अप्सन डी सहकार्य र समन्वय। र यसको सही उत्तर हुन्छ अप्सन बी पञ्चशील सिद्धान्तमा आधारित छ। नेपालको वर्तमान संविधानमा राज्यका कतिवटा नीतिहरू समावेश गरिएको छ? अप्सन ए 12वटा नीति, अप्सन बी 13वटा नीति, अप्सन सी 11वटा नीति, अप्सन डी 10वटा नीति। र यसको सही उत्तर रहेको छ अप्सन बी 13वटा नीति रहेका छन्। नेपालले चीनसँग वान बेल्ट वान रोडमा कहिले हस्ताक्षर गरेको थियो? अप्सन ए 2071 वैशाख 29 गते, अप्सन बी 2072 वैशाख 29 गते, अप्सन सी 2073 वैशाख 29 गते, अप्सन डी 2074 वैशाख 29 गते। र यसको सही उत्तर हुन्छ अप्सन डी 2074 वैशाख 29 गते हस्ताक्षर गरेको थियो। नेपालको प्रथम पञ्चवर्षीय योजना 2013 देखि 2018 सम्मको कुल अनुमानित खर्च कति रहेको थियो? Option A 30 crore, option B 31 crore, option C 32 crore, option D 33 crore. र यसको सही उत्तर हुन्छ अप्सन डी 33 करोड रहेको थियो। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? Option A Bangladesh, option B Bharat, option C Nepal, option D Maldives. र यसको सही उत्तर हुन्छ अप्सन डी माल्दिभ्स देश। नेपालको खनिज पदार्थमध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? Option A Godavari, option B Phulchoki, option C Bandipur, option D Gosaikunda. र यसको सही उत्तर हुन्छ अप्सन ए ललितपुरको गोदावरी भन्ने ठाउँ। नेपालको पहिलो राष्ट्रपति को हुन्? Option A Ramchandra Paudel, option B Rambaran Yadav, option C Vidyadevi Bhandari, option D Sushila Karki. र यसको सही उत्तर हुन्छ अप्सन बी रामबरण यादव नेपालको पहिलो राष्ट्रपति हुन्। एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? Option A Nepal, option B Bhutan, option C Malaysia, option D Maldives. र यसको सही उत्तर हुन्छ अप्सन डी माल्दिभ्स एसियाको सबैभन्दा सानो देश हो। अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अप्सन ए दूरसञ्चार, अप्सन बी खेलकुद, अप्सन सी भूगोल, अप्सन डी कर्मचारी प्रशासन। र यसको सही उत्तर रहेको छ अप्सन ए दूरसञ्चारसँग सम्बन्धित छ। नेपालमा 8500 मिटरभन्दा अग्ला हिम शिखरहरू कतिवटा रहेका छन्? अप्सन ए दुईवटा हिमाल, अप्सन बी तीनवटा हिमाल, अप्सन सी पाँचवटा हिमाल, अप्सन डी आठवटा हिमाल। र यसको सही उत्तर हुन्छ अप्सन बी तीनवटा हिमालहरू। पाल्पाको रानीघाट दरबार कसले निर्माण गरेका थिए? Option A Khadga Shamsher, option B Chandra Shamsher, option C Bir Shamsher, option D Juddha Shamsher. र यसको सही उत्तर हुन्छ अप्सन ए खड्ग शमशेरले निर्माण गर्न लगाएका थिए। कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? अप्सन ए देशान्तर रेखा, अप्सन बी अक्षांश रेखा, अप्सन सी कर्कट रेखा, अप्सन डी मकर रेखा। र यसको सही उत्तर हुन्छ अप्सन ए देशान्तर रेखालाई आधार मानेर समयको निर्धारण गरिन्छ। नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भएको हो? अप्सन ए विक्रम सम्वत 2010 सालबाट, अप्सन बी विक्रम सम्वत 2013 सालबाट, अप्सन सी 2015 सालबाट, अप्सन डी 2020 सालबाट। र यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2013 सालबाट सुरु भएको थियो। जैविक विविधता प्रणालीलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए दुई भागमा, अप्सन बी तीन भागमा, अप्सन सी चार भागमा, अप्सन डी 5 भागमा। र यसको सही उत्तर रहेको छ अप्सन बी 3 भागमा विभाजन गरिएको छ। नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका थिए? Option A Jayaprakash Malla, option B Ratna Malla, option C Mahendra Malla, option D Siddhi Narasimha Malla. र यसको सही उत्तर हुन्छ अप्सन सी महेन्द्र मल्लले सुरुवात गरेका थिए। चाप मापक यन्त्रलाई के भनिन्छ? Option A barometer, option B chronometer, option C altimeter, option D hydrometer. र यसको सही उत्तर हुन्छ अप्सन ए ब्यारोमिटर भनिन्छ।